अब त्यो ठाउँबाट गुज्रँदाखेरिमा त्यो घटना मेरो मनमा घुमिरहन्छ। त्यो सिनहरू त्यो समयको त्यो मेरो मनसपटलमा आइरहन्छ। यहाँ यस्तो भएको हो, यस्तो यस्तो मान्छेहरू थिए, यस्ता बच्चाहरू थिए, यस्तो यस्तो त्यहाँको दृश्य थियो भनेर मेरो मनमा त्यो ठाउँबाट गुज्रने भनेपछि त्यसको आसपासमा पुगेपछि त्यो मेरो मनमा अटोमेटिक आइरहन्छ। भारतको उनीहरू भारतमा नोकरी गर्ने भारत आर्मीमा मान्छेहरू सबै नेपालको हुनुहुन्थ्यो, उहाँहरू भारतको होइन, उहाँको बासिन्दाहरू हुनुहुन्थ्यो होइन।
कस्तो थियो त्यो अवस्था? मतलब गम्भीर घाइते भएर कुनै गुहार मागेको आवाज आएको थियो अथवा के के थियो?
त्यसमा अब मृत्यु हुनेको त मृत्यु भयो, तर एकजना भाइ फदाल्न पाएर त्यो बस लडेको ठाउँको बुटोमा अल्झिएको हुँदा नागरिकहरूले उहाँलाई सुरक्षासित बाहिर निकाल्नुभयो, उद्धार गर्नुभएको रहेछ। तर उहाँलाई अलिकति दिमागमा मेन्टली अफेक्ट परेको भएर तल गएर म त्यहाँ झुन्निएँ, म त्यहाँ त्यो बुट्टामा बसेको हुँ, अहिले म यसरी झरेँ भनेर बोल्दै हिँडिरहेको मैले फेला पार्थेँ तल। त्यस्तो अवस्थाको। तर मैले जान्न खोजिनँ कि उहाँ कहाँको हुनुहुन्थ्यो, कुन ठाउँको, त्यो मलाई थाहा भएन। म उद्धारमा खटिएको थिएँ। कारणवश के भयो भने नेपाल प्रहरीमा हुने मेरोसित पढेको क्लास फेल साथी हुनुहुन्थ्यो एउटा लोकबहादुर अधिकारी भन्ने, उहाँ हविलदार पदमा हुनुहुन्थ्यो र हामी एउटा चिनेजान भएको नाताले त्यो कार्यमा सहयोग पुर्याइदिनुको लागि, मद्दत गर्नुको लागि म उहाँहरूसँग रहेँ गार्डको साथमा र त्यो लासहरूलाई गाडीबाट निकाल्ने, कहाँको होला, के होला, कस्तो किसिमको छ भनेर उहाँहरूले जाँच्ने क्रम चलिरहेको थियो। उहाँहरूलाई मैले मद्दत गरेको थिएँ। 8-10 जना भारतीय नेपालको नागरिक भारतीय सेनामा भर्ती भएका लाहुरेहरू घरको छुट्टी आउने क्रममा उनीहरू त्यसमा परेका थिए।
लाउरेहरू सबै मरे?
एकजना आसाम राइफलको हुनुहुँदो रहेछ, उहाँको ढाडमा 14,000 पैसा बानिएको, मिसन हस्पिटलमा उहाँको इलाज भएको। उहाँ अलिकति होसमा आएपछि मेरो सामान छ भनेर दगुरेर आएर त्यो माथि बस खसेको किनारमा आएर उभिरहनु भएको। मैले उहाँलाई सोधेँ, तपाईँ यस्तो ठाउँमा खस्न सक्नुहुन्छ, चोट लागेको रहेछ, धेरै तपाईँको शरीरमा यस्तो चोटहरू देखियो, किन यहाँ बस्नुभयो भन्दाखेरिमा एकछिन बोल्नु भएन। उहाँलाई केही डर थियो अथवा के थियो, पैसा साथमा भएको हुँदा उहाँलाई मैले मेरो परिचय दिएँ। मैले यसो हेर्दा हजुर त एउटा आर्मीको फौजी जस्तो देखिनुहुन्छ, म पनि एउटा आर्मीको फौजी मान्छे हो भनेपछि उहाँले सहज र मलाई एकदम खुसीसित मलाई यस्तो यस्तो पऱ्यो, म यस्तो भयो, मेरो घर कोलमा हो भनेर उहाँले भन्नुभयो। उहाँलाई फेरि सुरक्षित ठाउँमा लिएर आएर दोबारा हजुर हस्पिटलमा जानुहोस् भनेर उहाँलाई मैले गार्डको हवाला गरिदिएँ र गार्डको मार्फत उहाँ फेरि दोबारा मिसन हस्पिटलमा जानुभयो। त्यसपछि उहाँको बारेमा मलाई थाहा भएन। दोस्रो दिन म घरतर्फ फर्केँ थियो। तर हाम्रै घर दैलोमा यत्रो मान्छेहरू 32-32 जना मान्छेहरू यस्तो ठाउँबाट खसेर त्यस्तो लासहरू छतविछत देख्दाखेरिमा धेरै नरमाइलो पनि लाग्यो, दुःख पनि लाग्यो। यो मेरो जीवनमा ठुलो घटना नै मान्छु मैले यो।
अनि राज्यले अथवा ती मृतक परिवारलाई केही त्यति बेला व्यवस्थापन गरेको थियो? 36 सालको घटना हो, त्यति बेला त नेपालको शासन व्यवस्था पनि धेरै फरक थियो अहिलेको भन्दा। त्यति बेलाको अवस्था कस्तो थियो तपाईँले निहाल्दा?
त्यतिखेर अब यसरी सरकारले दिने, सरकारले बेहोर्ने, सरकारले हेर्ने भन्ने कुराहरू त्यतिखेर अलि त्यस्तो थिएन। तर लाहुरेहरूलाई त भारत सरकारले उनीहरूको परिवारलाई पेन्सन दिनुपर्छ, अब त्यो पहिलेदेखिको नियम थियो। तर यहाँको अरू नागरिकहरूलाई नेपाल सरकारले के गरेर हेऱ्यो, कस्तो भयो भन्ने कुराहरू त्यो थाहा हुन सकेन।
भनेपछि लाउरेहरूको परिवार अथवा मृतकहरूको परिवारलाई कुनै किसिमको राहत भयो कि भएन? अथवा भारतीय लाउरेहरूले त पाए होलान् राहत, होइन? त्यसपछि के भयो?
त्यसपछि त अब उनीहरूलाई त अब पेन्सनको राहत मिल्ने कुरा भयो, र यहाँको मान्छेलाई मिल्ने नमिल्ने कुराहरू मलाई त्यो थाहा हुन सकेन। त्यतिखेर अब आफन्तहरूले त्यहाँ 3-4 दिनसम्म त्यो लासहरू चिनेर लाने क्रम चल्दै थियो, तर म 2 दिन त्यहाँ रहेर घर फर्केँ।
तपाईँ पनि उद्धारमा खटिनु भएको थियो। खास गाडी त्यसरी दुर्घटना हुनुमा मुख्य कारण के थियो? चालकको लापरवाही थियो अथवा कसरी 36 जना मर्न गए?
त्यो समयमा किनभने छोटो टर्निङ भएको मोड थियो, दुईपट्टिबाट गाडी जाँदाखेरिमा नियन्त्रण ड्राइभरले गर्न नसकेको जस्तो लाग्छ र बस खस्न गयो तल। त्यो अवस्था थियो। त्यसमा खासै ड्राइभरको ठुलो लापरवाही जस्तो नि मानिन्न। छेउमा कुनै बार र कुनै यस्तो रोक्ने ऊहरू थिएन, बार थिएन, यस्तो जालीहरू कुनै त बन्धन थिएन त्यो ठाउँमा र गाडीबाट क्या नाम बाटोबाट गाडी डाइरेक्ट खस्न सक्थ्यो। अहिले भने त्यहाँ धेरै राम्रो भयो, जाली लगाएको छ, त्यहाँ पर्खा लगाइएको छ र अहिले त्यो ठाउँमा दोबारा दुर्घटना भएको छैन।
र किन मेरो घरको नजिक भएको हुँदाखेरिमा म त्यो बाटोबाट सधैँ गुज्रिरहेको हुन्छु र आज पनि त्यहाँ एकजना महिला एउटा गुफामा बस्नु भएको छ भन्ने सुनेर म त्यो ठाउँमा पुगेको थिएँ र त्यो ठाउँबाट उहाँलाई त्यो गुफामा देख्न सकिएन। बाहिरबाट गुफा हेरेर माथि आएको थियौँ। त्यो पर्याभिर भन्ने ठाउँ र त्यो गुफा भनेको कमसेकम 300 मिटरको दूरीमा छ।
भनेपछि त्यो समयमा नै त्यति बेला तार बार लगाइएको भए, अलिकति राम्रो व्यवस्थापन गरेको भए त्यत्रो दुर्घटना घट्ने थिएन भन्ने तपाईँको अनुमान हो।
हजुर, त्यस्तो व्यवस्था भएको भएदेखि त्यो दुर्घटना हुने थिएन।
भनेपछि धेरै सेनाहरू परे है सर।
त्यसमा
भनेपछि त्यो घटनाले तपाईँले अझ पनि विक्षिप्त बनाउँदो हो। 36 सालको त्यो घटना, तपाईँ बुढो हुनुभयो होला त्यतिखेर, भर्खरको जवान हुनुहुन्थ्यो होला होइन? त्यसपछि तपाईँलाई लाग्यो होला नि जिन्दगी र मृत्यु प्रत्यक्ष देखिएको व्यक्ति तपाईँ।
अब एउटा आर्मीमा हुनुको नाताले धेरै यस्तो एक्सिडेन्टहरू, धेरै यस्तो गोलीकाण्डहरू त
कतिजना लाउरे भन्नुभयो अरे? 7-8 जना होइन?
7-8 जना, मेरो अनुमान 7-8 जना।
7-8 जना लाउरेहरू भारतीय पनि परे। यति बेला हामी गण्डकीको तीरमा यहाँ माथि बसेर कुरा गरिरहेका छौँ। कुरो 2036 सालतिरको, 36 सालको त्यो घटनालाई एकचोटि स्मरण गराउनुहोस् न बुवा।
2036 सालमा यो हाम्रो रामदी धामबाट कमसेकम
लाउड लाउड।
रामदी धामको 3 किलोमिटर यतापट्टि परेवावीर भनेर जानिने ठाउँमा 2036 सालमा एउटा घटना घटेको थियो, जसमा म पनि विदेशबाट इन्डिया आर्मीबाट छुट्टीमा आएको थिएँ। क्रमशः लाउरेहरू आउने क्रम चलिरहेको थियो र मेरो घर बयरबारी भएको हुँदाखेरि रामदी धाम नजिक भएको हुँदाखेरिमा त्यो घटनामा को गाउँघरका मान्छे छन् कि भनेर म तुरुन्तै गएँ। त्यो ठाउँमा जाँदाखेरिमा त्यहाँ पुलिस र गाउँको मान्छेहरूले गरिरहेको थियो। त्यतिखेर त्यो पर्यावीर भन्ने ठाउँबाट दुईवटा गाडी क्रस हुने क्रममा बस खसेर तल पानीको कुनाको भागमा थियो, धेरै गहिरो खाइमा परेको थियो। त्यो ठाउँमा धेरै मान्छेहरू मरिएका थिए, छतविछत लासहरू परिरहेको थियो। वर्दीमा भएका लाउरेहरू खिड्कीबाट झुन्डिरहेका थिए, कसैको मुन्टो बाहिर कसैको खुट्टा बाहिर, यस्तो स्थिति थियो। र त्यो एरिया स्याङ्जाको पर्दाखेरिमा शामको समयमा फेरि स्याङ्जाबाट पुलिसको सुरक्षाकर्मीहरू गएपछि मेरो चिनजानसँगै पढेको साथी एकजना पुलिसमा हल्दार हुनुहुन्थ्यो, लोकबहादुर अधिकारी भन्ने। उहाँले मलाई र मसँग गएको अर्को साथीलाई साथमा लिनुभएर त्यो लासहरूलाई निकालेर सिनाखत गर्ने कर्ममा हामीहरू लाग्यौँ। त्यस अवस्थामा हामीहरू कमसेकम 6 घन्टा 7 घन्टासम्म त्यसमा बसेर मान्छेहरू कोही चिन्न सकिएन। लासलाई हामीले नदीको किनारमा आफन्तहरूले चिनुन् भनेर त्यसमा लाइनसित सजाएर राखेका थियौँ। र एउटा टाढाको भनेको सिमला, भारतको सिमलामा बिजनेस गर्ने एउटा भोटे परिवारको नानी आफ्नो घर काठमाडौँ फर्कँदै गर्दा त्यो अवस्थामा त्यो दुर्घटनामा परेको र उहाँको आफन्तहरू काठमाडौँबाट आएर कुराकानी गर्नुभयो र उहाँको शरीरमा धेरै 5-6वटा किसिमको कपडाहरू लगाइएको थियो। उहाँका आफ्नो मान्छेहरूले त्यो कपडा खोलेर हेर्दाखेरि उहाँको घाँटीमा हिराको माला रहेछ भन्ने कुराहरू पनि त्यहाँ मैले थाहा पाएँ। त्यस्तो अवस्थामा दुर्घटना भएको यो रामदीबाट अलि यतापट्टि पर्छ गहिरो, त्यसलाई पर्यावीर भनेर भनिन्छ त्यो ठाउँमा।
अब 36 सालको घटना हो, तपाईँलाई अझै पनि स्मरण रहेछ। त्यसपछि बल्ल तपाईँ आज कालीगण्डकीको तीरमा मातालाई भेट्न जानुभयो।
त्यो ठाउँबाट त्यो रोडबाट त म सधैँ गुज्रिरहन्थेँ, म महिना वर्ष 2 महिनामा त्यो बाटो हिँडिरहन्थेँ। तर अहिले नयाँ त्यहाँ एउटा माता आएर बस्नुभएको रहेछ र आज म यो रामदी धाममा एकजना मेरो आफन्तको स्वर्गवास भएको हुँदा त्यो संस्कारको लागि म त्यो रामदी धाममा आएको थिएँ र एकजना माता त्यहाँ गुफामा बस्नुभएछ भन्ने सुनेर 4-5 जना हामी साथी मिलेर त्यही बस खसेको ठाउँबाट हुँदै पर गुफामा गयौँ। गुफामा गएपछि एकजना पुजारी जस्तो पण्डित हुनुहुँदैछ, उहाँले उहाँको बारेमा बताउनु भयो, आज 27 दिन भयो माता यहाँ बसेको, दुध पिउनुहुन्छ भन्ने कुराहरू गर्नुभयो। मैले एउटा दुईवटा त्यो ठाउँको गुफाको फोटो लिएँ। त्यसपछि म त्यहीँबाट माथि ठडिएर अहिले आइपुगेँ।
एक मिनट है। अब 36जना एक चिहान हुँदा त्यो बाटो तपाईँ 32जना भन्नुभयो। 32जना एक चिहान हुँदा त्यो बाटो तपाईँ गुज्रिरहँदा तपाईँको मनमा के के खेल्छ नि त्यति बेला, अहिले वर्तमान समयमा?
त्यतिखेर
भनेपछि ती परिवारहरू अहिले अवस्था कहाँ होला, कहाँ कहाँ थिए, यहाँ यो ठाउँका थिए कि थिएनन्?
एउटा के भयो भनेदेखि जे होस् हाम्रो यो मैले थाहा पाउने चिन्न सक्ने ठाउँको मान्छेहरू त्यो घटनामा कुनै पनि हुनुहुन्थेन। मेरो आफन्तजनहरू पनि कोही हुनुहुन्थेन र धेरै टाढा टाढा यता लमजुङतिर भनौँ अथवा तनहुँतिरको टाढा टाढाको साथीहरू हुनुहुँदो रहेछ, कोही धेरै काठमाडौँतिरको हुनुहुँदो रहेछ। हाम्रो यो स्याङ्जाको नजिकको आसपासको कोही पनि हुनुहुन्थेन त्यतिखेर।
अब यस्ता किसिमका घटना नेपाली बाटोमा, नेपाली सडकहरूमा धेरै घटिरहन्छन्। अब यस्तो नघट्नको लागि तपाईँ एउटा 36 सालतिरको त्यो घटनालाई निहाल्दा वर्तमान समयमा आउँदा पनि यस्ता किसिमका दुर्घटनाहरू रोकिएका छैनन्। यिनलाई रोक्नको लागि राज्यले उचित कदम चालेको हो न, अथवा तपाईँ एउटा अग्रज व्यक्तित्वको नाताले, फौजीकै व्यक्ति भएको नाताले तपाईँ के भन्न चाहनुहुन्छ राज्यलाई र समग्र देशका जनताहरूलाई?
म के भन्न चाहन्छु भनेदेखि अब बाटो भनेको एउटा सुरक्षा दृष्टिले बन्नुपर्छ र थोरै भए पनि त्यसलाई सुरक्षा पुर्याएर एउटा मापदण्ड अनुसारको हुनुपर्छ, एउटा बाटो सही हुनुपर्छ। अर्को कुरा चालकमा पनि धेरै एउटा ज्ञान हुनुपर्छ, मैले यसरी गाडी चलाउनुपर्छ, यो ठाउँ असिलो छ, यहाँ दुर्घटना हुनसक्छ, मैले सिर्फ मेरो ध्यान स्टियरिङमा मात्र अथवा गाडीमा मात्रै केन्द्रित हुनुपर्छ भन्ने एउटा चालकमा पनि हुनुपर्छ। र सरकारले पनि यो ठाउँ धेरै खराब छ, यहाँ दुर्घटना हुनसक्छ भनेपछि त्यसलाई कुन तर्फबाट त्यसलाई नियन्त्रणमा लिन सकिन्छ, राम्रो बनाउन सकिन्छ, त्यो सरकारले पनि पहल गर्नु परेको हुन्छ।
अन्तिममा छौँ, तपाईँको नाम, ठेगाना र समग्र रूपमा परिचय दिनुहोस् न।
मेरो घर स्याङ्जा जिल्ला पर्छ। स्याङ्जा जिल्ला भिरकोट नगरपालिका वडा नम्बर 1 को निवासी हुँ म। मेरो नाम हरिबहादुर केसी हो।